दर्शकवृन्द नमस्कार। यति बेला काठमाडौँ सहित देशैभर वायु प्रदूषण अत्याधिक छ। वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर गर्ने भएका कारण अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन सरकारले अपिल नै गरेको छ भने विद्यालय समेत बन्द गरिएको छ। अबको एक सातासम्म मौसम यसरी नै कायम रहने बताइएको छ। अत्याधिक प्रदूषणले मानव स्वास्थ्यमा विशेष गरी श्वास प्रश्वासमा असर गर्ने चिकित्सकहरूले बताएका छन्। कतिपय विज्ञले त प्रदूषणको असर कोरोनाको भन्दा पनि भयावह हुने बताएका छन्। यो प्रदूषणले कस्ता समस्या देखिछन् र यसबाट कसरी बच्ने, यही विषय आजको एपी टक टाइममा केन्द्रित रहनेछ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ श्वास प्रश्वास तथा छाती रोग विशेषज्ञ डाक्टर रवि महत। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भर्खरै पनि जोडेँ, यति बेला महा अत्याधिक चाहिँ वायु प्रदूषण छ होइन, यसले स्वास्थ्यमा असर गर्ने त भनिएको छ। खास यसको असर कस्तो कस्तो हुन्छ, समस्याहरू के के हुन्छन्?
यसको एक त तत्काल समस्या पार्ने भयो, अर्को चाहिँ दीर्घकालीन समस्याहरू हुन्छ। तत्कालमा चाहिँ जस्तो अहिले प्रदूषण बढेको अवस्थामा धेरैले हामी आफैले पनि महसुस गरेका छौँ, जस्तो आँखा पोल्ने, नाक चिलाउने, छिउ आउने, खोकी लाग्ने, कहिलेकाहीँ सास प्रश्वासमा कठिनाइ पनि आउने जस्ता चाहिँ तत्काल पार्ने समस्याहरू हुन्। र तत्कालमा कहिलेकाहीँ चाहिँ प्रदूषणले गर्दाखेरि चाहिँ छातीको जुन श्वास प्रश्वास प्रणालीको प्रतिरक्षात्मक क्षमता कम भएर त्यसमा सङ्क्रमण थपिएर निमोनियाहरू हुने पनि डर पनि हुन्छ। र अहिले कोरोनाको बेला छ अथवा यो भाइरल इन्फेक्सन हुने समयमा पनि त्यस अवस्थामा चाहिँ यसको सङ्क्रमण हुने सम्भावना चाहिँ झन् बढेर जान्छ।
हजुर, दीर्घकालीन समस्या भन्नुभयो, त्यो चाहिँ कस्तो हुन्छ?
दीर्घकालीन चाहिँ जस्तो पहिला हामीले सास फेर्दाखेरि पहिलो प्रभाव त्यसले छाती फोक्सोलाई नै पार्दछ। त्यो फोक्सोमा चाहिँ दमको समस्या हुने हामी सिओपिडी भन्छौँ, एजमा भन्छौँ, अथवा लङ क्यान्सर धेरै लामो समयसम्म एक्सपोजर भइरह्यो भने चाहिँ यसले छातीको क्यान्सरसम्म पनि गराउन सक्दछ। अर्को चाहिँ क्रोनिक ब्रोन्काइटिस भन्छ, जसमा चाहिँ खोकी लागिरहने, खकार आइरहने आदि समस्याहरू चाहिँ यसले निम्त्याउन सक्छ।
जस्तो अहिले त अब भर्खरै हामी यति बेला पनि कोरोनाको महामारी कायमै छ होइन, र रुगाखोकी लाग्ने समस्याहरू देखिँदाखेरि मान्छेहरूले चाहिँ कोरोनाको लक्षण हो कि भनेर शङ्का गर्ने, यो अलिकति मौसम परिवर्तन, जाडो सकियो गर्मी सुरु हुने क्रम पनि हो नि त, मौसम परिवर्तनको प्रभाव भनिन्छ।
हजुर,
तर अहिले देखिएको समस्या चाहिँ यो वायु प्रदूषणले हो।
लक्षणबाट पनि केही हदसम्म हामीले यसलाई छुट्याउन सक्छौँ। जस्तो कोरोनै भयो भने अब धेरै मानिसहरूले अनुभव पनि गरिसक्यो कोरोनाको सङ्क्रमण हुँदा कस्तो हुन्छ भनेर। विशेष गरी यो अब गन्ध थाहा नपाउने, स्वाद थाहा नपाउने, बेसकन जिउ दुख्ने, शिथिल बनाउँछ त्यसले, खोकी लाग्ने अथवा अलिक कडा रूप लियो भने सास प्रश्वासमा कठिनाइ आउने, पेट गडबड हुने आदि समस्या चाहिँ भाइरल सङ्क्रमणले अथवा कोरोनाले गर्दाखेरि हुने भयो। प्रदूषणले मात्रै हो भने चाहिँ खालि अघि भने जस्तो आँखा पोल्ने, नाक चिलाउने, छिउ आउने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, सामान्य सुक्खा खोकी लाग्ने सामान्य यी लक्षणहरू मात्रै हुन्छन्।
सुक्खा खोकी लाग्ने होइन?
योबाट पनि मोटामोटी रूपमा छुट्याउनलाई चाहिँ मद्दत गर्छ।
जस्तो यो मान्छेहरूको स्वास्थ्यमा देखिने समस्यामा चाहिँ पाँचौँ कारकमा चाहिँ वायु प्रदूषण आउँछ भनेर भनिन्छ र यो नेपाल, भारत, बङ्गलादेशहरूमा चाहिँ यो वायु प्रदूषण चाहिँ जस्तो कारक, महत्त्वपूर्ण कारक भनौँ न, प्रमुख कारक रहेको भनेर भनिएको छ।
हजुर हो,
मैले एउटा अध्ययनमा पढेको थिएँ। यसले चाहिँ मान्छेको आयु 30 महिना, जस्तो जन्मिएको व्यक्तिको आयु चाहिँ वायु प्रदूषणकै कारण 30 महिना घट्छ भनिन्छ, यो सही हो?
हजुर ठिक हो। किन यसले अब हामीले प्रत्यक्ष अनुभव गर्ने चाहिँ यसले अब सास फेऱ्यौँ हामीले, यी जुन प्रदूषित तत्त्वहरू छातीमा जान्छ भन्ने एउटा हाम्रो मान्यता भयो। तर त्यसको असर चाहिँ छातीमा मात्रै नभइकन पुरै शरीरलाई बाहिर राखेको हुन्छ। विशेष गरी असर पार्ने भने चाहिँ 10 माइक्रोन्सभन्दा कमको कणहरूले चाहिँ असर पार्ने हो। तर 2.5 माइक्रोन्स भने त्यो असाध्यै न्यून जुन इलेक्ट्रोन माइक्रोस्कोपबाट मात्रै देखिन्छ, त्यस्ता कणहरू चाहिँ छातीको भित्री भागसम्म पुगेर रक्त सञ्चार प्रणालीमा पनि पुग्छ।
रगतमै पुग्छ भनिन्छ नि होइन?
त्यो रगतमा छिरिसकेपछि त त्यसले अरू अङ्गलाई नै असर गर्ने भयो। विशेष गरी चाहिँ रक्त सञ्चार प्रणाली, मुटु, हृदयघात हुने, मस्तिष्कघात हुने आदि समस्याहरू पनि यसले निम्त्याउन सक्छ। र त्यसले गर्दाखेरि पनि मोर्टालिटी भनेर चाहिँ मृत्युदर चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ बढाइरहेको छ। केले भयो भन्ने कुरो ठ्याक्कै इस्ट्याब्लिस गर्न गाह्रो हुन्छ, तर यति प्रदूषणमा बस्दाखेरि चाहिँ त्यसरी चाहिँ यसले मानिसहरूको जीवनको मोर्बिडिटी, मोर्टालिटी भन्छौँ, जीवनको क्वालिटी अफ लाइफमा पनि इम्पेयर गर्ने भयो र मृत्युदर पनि बढाउने भयो।
तपाईँले भन्नुभयो जस्तो यो PM 2.5 जुन चाहिँ मानव स्वास्थ्यका लागि अत्यन्तै हानिकारक हो, आँखाले नदेखिने र सिधै श्वास प्रश्वासको माध्यमबाट फोक्सोसम्म रगतसम्म पुग्ने, र विश्व स्वास्थ्य सङ्गठनले PM 2.5 को मात्रा चाहिँ 40 भन्दा बढी पर मिटर स्क्वायर 40 भन्दा बढी भयो भने चाहिँ मानव स्वास्थ्यमा हानिकारक हुन्छ भनेको छ र नेपाल सरकारको मापदण्ड पनि 50 भन्दा बढी हुनुहुन्न भनेको छ।
हजुर हजुर
तर यति बेला त त्यसको 5 गुणा बढी 300 को हाराहारीमा छ होइन, यो त अत्यन्तै घातक भयो नि है।
त्यो चाहिँ हजुर, अहिले बढेको बेला यति छ। अब त्यो कन्ट्रोल भएकै जस्तो लाग्यो भने त्यो हामीले यसो हेऱ्यौँ भने 90, 100, 110मै रहिरहेको हुन्छ कि।
अरू समयमा पनि
अहिले त यो अलिकति भत्त बढेर गएको मात्रै हो, तर हाम्रो जुन हावा छ त्यो बर्खायाममा बाहेक अरू बेला सधैँ दूषित नै छ, स्वास्थ्यको लागि हानिकारक लेभलमै बसिरहेको हुन्छ। यो चाहिँ
जस्तो बर्खामा चाहिँ पानी परेका कारण अलिकति कम हुने हो।
कम हुन्छ, किन त्यो पानीले चाहिँ पखालेर लाने भयो त्यो हावाको कणहरूलाई।
तपाईँले भन्नुभयो जस्तै विगतका वर्षहरूमा पनि अब यो हुन्छ नि वातावरण विभागले देशका विभिन्न स्थानमा चाहिँ एयर क्वालिटी मापक यन्त्र चाहिँ राखेको छ।
हजुर,
त्यसमा हेर्दाखेरि जस्तो काठमाडौँको रत्न पार्क अरू विभिन्न ठाउँमा चाहिँ 100, 120को हाराहारीमा हुन्छ भनेपछि यसै पनि काठमाडौँको राजधानीको वायु प्रदूषण त अलिक बढी नै रहेछ होइन। यो खास के हो, कारण के हो, हजुर के भन्छ?
बढी नै छ, सदाबहार नै छ भनौँ न यो प्रदूषणको समस्याहरू चाहिँ। विशेष गरी त यो सवारी साधनहरू नै हो हामी कहाँ, किनभने यो सार्वजनिक सवारी साधन राम्रो व्यवस्था राम्रो छैन होइन। त्यो भएपछि सबैजना व्यक्तिगत सवारी साधन प्रयोग गर्न बाध्य भएका छौँ। त्यो भएपछि धेरै सवारी साधनहरू हुने भयो, त्यसले उत्सर्जन गर्ने हानिकारक तत्त्व पनि त्यत्तिकै बढ्ने भयो। र यसमा सार्वजनिक सवारी साधन राम्रो भयो, सर्वसुलभ भयो भने, निजी सवारी साधन कम भयो भने सायद एउटा घटाउन सकिन्छ कि भन्ने एउटा प्रमुख उपाय चाहिँ यो पनि हो कि हाम्रो कन्टेक्स्टमा चाहिँ।
भनेपछि अरू विकल्पहरू पनि हुनु पर्यो होइन, विद्युतीय सवारी साधनहरू चाहिँ अपनाउनु पर्यो।
हजुर हजुर, विकल्प त हजुर क्लिन इनर्जी भन्छौँ हामी, विद्युतीय सवारी साधनहरू चलाउनु पर्यो अथवा सोलर इनर्जीहरू, विन्ड मिलहरू यो चलाउने आदि इत्यादिमा ध्यान दिन सक्यो भने चाहिँ प्रदूषण कम गर्न त सकिन्छ होला जस्तो लाग्छ मलाई।
अरू चाहिँ अब जस्तो निर्माणाधीन होइन के अरे इन्फ्रास्ट्रक्चरका कुराहरू, त्यस्ता कुराहरूले गर्दाखेरि पनि अलिकति प्रदूषण बढेको हामीलाई वातावरणविदहरूले पनि बताउनुहुन्छ। जस्तो हामी चाहिँ धुम्रपान गर्नु हुँदैन, धुम्रपानका कारण चाहिँ असर गर्छ भनेर भनिन्छ, तर यो वायु प्रदूषण त त्योभन्दा पनि बढी हानिकारक छ भन्छन् नि।
हजुर हो, धुम्रपान चाहिँ कस्तो हुन्छ भने जसले धुम्रपान गर्यो उसलाई बढी असर गर्ने भयो अथवा छेउछाउमा बस्ने मान्छेलाई असर गर्ने भयो। यो वायु प्रदूषण भन्दा पुरै आकाशै प्रदूषित छ भनेपछि त्यो कोही पनि जोगिन नसक्ने भयो कि यसमा चाहिँ, त्यस कारणले पनि यो बढी हानिकारक भयो होइन। व्यक्ति भन्दा नि पुरै जुन सोसाइटीलाई नै असर गर्ने भयो यो प्रदूषणले गर्दाखेरि चाहिँ। त्यही भएर भनिन्छ विश्वमा चाहिँ 10 जनामा 9 जना व्यक्ति चाहिँ यो वायु प्रदूषणको चाहिँ शिकार अथवा त्यसमा चाहिँ एक्सपोजर भइरहेको हुन्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको आँकडा पनि छ। भनेपछि यो कति भयावह छ भनेर हामी कल्पना गर्न सक्छौँ। र यसले लङ टर्ममा पार्ने समस्याहरू त संक्षिप्तमा हामीले अलिकति छलफल पनि गऱ्यौँ।
जस्तो अब यति बेला सरकारले अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन भनेर अपिल गरेको छ, मैले अघि पनि जोडेँ, विद्यालय पनि बन्द गरेको छ, तर घरभित्रै पनि प्रदूषणको मात्रा चाहिँ बढी छ कि यो तोकिएको मापदण्डभन्दा? जस्तो WHOले नै 40 भन्दा बढी नाग्यो भने चाहिँ एउटा 1 मिटर स्क्वायर फिटमा 40 भन्दा बढी PM 2.5 को मात्रा नाग्यो भने हानिकारक भनेको छ, तर घरभित्रै पनि 100 150 त छ नि त, अब कसरी बच्ने त?
त्यो त भइहाल्छ नि हजुर। हजुर त्यही त, यो त किन वायुमण्डल त हामीले एउटै हावामा सास फेर्ने हो। जस्तो कुनै ठाउँमा चाहिँ एकदम जस्तो सवारी साधन बढी भएको बिजी सडकमा गयो भने अलिक बढी त होला, घरमा अलिक कम चाहिँ होला, तर हामीले यसो आकाशमा हेरेर अन्दाज लगाउन पनि सक्छौँ नि कति प्रदूषित छ भनेर होइन। त्यो भित्रै बसेर चाहिँ समाधान, त्यो चाहिँ समस्याको समाधान चाहिँ होइन, तत्कालको लागि केही हदसम्म जोगिन सकिन्छ कि भन्ने उपाय मात्रै हो त्यो।
खास कस्तो कस्तो व्यक्तिहरूलाई असर गर्छ, यसको बढी प्रभावित व्यक्तिहरू चाहिँ को हुन्?
विशेष गरी जसलाई पहिल्यैदेखि नै श्वास प्रश्वासको समस्या छ, दमको समस्या छ अथवा फोक्सोको क्यान्सर छ अथवा मुटुको समस्याहरू छ, बालबालिकाहरू भए, ती वर्गलाई चाहिँ बढी प्रभाव पारिराखेको हुन्छ यस्तो प्रदूषणले चाहिँ। प्रभाव त सबैलाई नै पार्ने भयो, तर बढी चाहिँ ती उमेर समूहका मानिसलाई असर गर्ने भयो।
मैले एउटा विज्ञहरूको एउटा टोलीको अध्ययनमा हेरेको थिएँ, यति बेला चाहिँ बालबालिकाहरूलाई असर गर्छ भनेर विद्यालय त बन्द गरिएको छ, तर त्योभन्दा बढी त्यसका जोखिम समूह चाहिँ वृद्ध वृद्धा हुन् भनिएको छ नि, हो?
हजुर हो, ठिक कुरा हो यसमा। किन उहाँ वृद्ध वृद्धामा धेरै जसो अब पहिले नै अनेक थरी अब सुगर, प्रेसर, मुटुको समस्याहरू पहिल्यै हुन्छ, दमको समस्याहरू हुन्छ, अनि अर्को उमेरले गर्दाखेरि पनि अङ्ग पनि त कमजोर हुँदै गइरहेको हुन्छ।
कसरी?
त्यही कमजोरमा चाहिँ अलिकति सानो आक्रमण पऱ्यो भने पनि त बढी गाह्रो हुन्छ।
रोग प्रतिरोधात्मक क्षमता पनि कम भएकाले उनीहरूलाई बढी असर गर्ने हो।
हजुर, असर गर्ने भयो। हजुर
हजुर, जस्तो अघि तपाईँले यो वायु प्रदूषणको असर चाहिँ क्यान्सरसम्म पुग्छ भनेर भन्नुभएको थियो। हुन त तपाईँ क्यान्सर रोग विशेषज्ञ होइन, तर तपाईँ एउटा विज्ञ चिकित्सक भएको हिसाबले तपाईँलाई सोध्छु, यो क्यान्सरमा कसरी असर गर्छ, कस्तो खालको क्यान्सर हुन्छ वायु प्रदूषणले?
हजुर हजुर।
यसले विशेष गरी चाहिँ छातीकै क्यान्सर गर्ने हो। किन जति पनि यो हामीले एक मिनटमा चाहिँ हामीले लगभग 6 देखि 9-10 लिटर हावा चाहिँ सासको मार्फत फोक्सोमा लान्छौँ। यी जुन प्रदूषण छ त्यो पनि त भित्र जान्छ। त भित्र गएकोलाई सफा गर्ने शरीरले एउटा प्रक्रिया बनाएको हुन्छ, सफा गर्छ। तर सधैँ नै त्यही एक्सपोज भइरहेपछि के हुन्छ, यी जुन वायुमा हुने हानिकारक तत्त्वहरू जस्तो हामीले पार्टिकुलेट म्याटर भन्यौँ अथवा यसमा सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड, यिनीहरू चाहिँ एसिडिक हुन्छ भित्र गइसकेपछि होइन, तिनीहरूले त्यहाँ कन्टिन्यू इरिटेसन गर्ने भयो। त्यसै गर्दा त्यहाँ भएको कोषहरूमा, कोशिकाहरूमा चाहिँ परिवर्तन आउँछ, म्युटेसन्स भन्छौँ हामी। भनेपछि त्यसरी नै क्यान्सरको सुरुवात चाहिँ हुने हो। र त्यही भएर सबभन्दा बढी एक्सपोज त लङ्स नै हुने भयो, लङ्सको बढी हुन्छ, कहिलेकाहीँ घाँटीको क्यान्सरहरू पनि गराउन सक्छ यसले चाहिँ।
रगतमा पनि असर गर्न सक्छ,
रगतमा असर गरेर चाहिँ विशेष गरी चाहिँ अहिलेसम्मको अध्ययनले चाहिँ क्यान्सरहरू, ब्लड क्यान्सरहरू भन्दा पनि यो कार्डियोभास्कुलर डिजिज जस्तो हृदय, उच्च रक्तचाप, हृदयघात, मस्तिष्कघातहरूको समस्या चाहिँ बढी देखिएको छ।
ब्लड क्यान्सरको। यो वायु प्रदूषणले मस्तिष्कको घात पनि मा पनि असर गर्छ, उच्च रक्तचाप पनि गर्छ।
हजुर, यो कारण के भने त्यो फोक्सोबाट गइसकेपछि त्यो पहिला छिर्ने त रगतमै हो, रक्त सञ्चार प्रणालीबाटै शरीरभरि घुम्ने हो भनेपछि त्यो सबभन्दा पहिला चाहिँ रगतको नसाहरूलाई चाहिँ असर गर्ने भयो। मस्तिष्कघात पनि रगतको नसाले गर्दाखेरि नै समस्या भएर टालिएर अथवा फुटेर हुने हो। हृदयघात पनि रगतको नसा टालिएर हुने हो। भनेपछि त्यस्तै समस्याहरू चाहिँ बढी हुने भयो यसमा चाहिँ।
यो पछिल्लो समय आँखा चिलाउने, आँखा रातो हुने, आँसु आउने होइन, धेरै बेर चाहिँ आँखा खोलिराख्यो भने आँसु बग्न थाल्ने यस्तो खालको समस्या देखेको छ।
हजुर, हो हो, हजुर
यो वायु प्रदूषणकै कारण देखिएको समस्या हो?
हजुर हजुर हो। किनभने त्यसमा जुन अघि हामीले भन्यो त्यो भोलाटाइल ग्यासहरू हुन्छ, सल्फर डाइअक्साइड, नाइट्रोजन अक्साइड, यिनीहरू चाहिँ पानीसँग मिलेपछि एसिड बन्छ, अम्ल बन्छ होइन। त्यो अम्ल अथवा जुन पार्टिकुलेट म्याटरहरू छ नि त्यो कणहरूले पनि त इरिटेसन गर्ने भयो।
ए हजुर।
यी कारणले चाहिँ पोल्ने, चिलाउने कारण गर्ने चाहिँ यसले गर्दाखेरि।
यो केही दिन यतादेखिको देखेको समस्या हो नि त, अत्याधिक समस्या।
हजुर हजुर, सबै हामी सबैले धेरै जसोले अनुभव गरेका पनि छौँ यी कुराहरू।
हजुर हजुर। अब काठमाडौँ यहाँले अघि पनि भनिहाल्नुभयो, यसै पनि काठमाडौँमा वायु प्रदूषण अलिक बढी नै छ र अहिले त देखिने गरेको आकाशमै तुवालो लागेर घामै छेकिसकेपछि मात्रै अलिकति बढी यो विषयमा चर्चा हुन थाल्यो। पछिल्लो समय मास्कको प्रयोग त बढेको छ, तर यो वायु प्रदूषणलाई यो मास्कले कतिको छेल्छ?
जुन हामीले कोभिडको लागि कोभिडबाट जोगिन भनेर प्रायः जसो सर्जिकल मास्क नै लगाइरहेका हुन्छौँ। त्यो सर्जिकल मास्कले चाहिँ यस्तो प्रदूषणबाट खासै जोगाउँदैन।
ए
किन अघि हामीले पनि भन्यौँ भित्र असर गर्ने असाध्यै असाध्यै सानो कणहरू हुन्, त्यो कणलाई सर्जिकल मास्कले चाहिँ छेक्दैन होइन। त्यो छेक्नलाई N95 mask भन्छ। N95 मास्कले नि 95% चाहिँ कणहरूलाई छेक्छ भन्ने हो।
ए
तर यसमा वायुमा यो कणहरू मात्रै नभइकन ग्यासहरू, नाइट्रोजन डाइअक्साइड, सल्फर डाइअक्साइडहरू हुन्छ, त्यो चाहिँ यी मास्कहरूले चाहिँ छेक्दैन, त्यो त भित्र जान्छ जान्छ। तर मास्क चाहिँ अब केही हदसम्म त जोगाउला, तर यो समाधानको उपाय मात्रै, यो मात्रै चाहिँ समाधानको उपाय छैन। हामीले चाहिँ यो प्रदूषण नै कसरी न्यूनीकरण गर्नुपर्छ भन्नेतिर ध्यान नदिकन चाहिँ समाधान निस्किँदैन।
जस्तो प्रदूषण न्यूनीकरण गर्नको लागि तपाईँले देख्नुभएका समस्याहरू र यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने तपाईँसँग के सुझाव छ?
अब यो एक त हामीले के बुझ्न जरुरी भने यो प्रदूषण कसरी आइरहेको छ होइन, किन प्रदूषण बढिरहेको छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यो बुझिसकेपछि समाधान पनि त्यहीँबाटै निस्किँदै जान्छ। र विशेष गरी यो औद्योगिकरण गर्दाखेरि जुन हाम्रो मोडर्न सोसाइटी छ त्यसले गर्दाखेरि निम्ति आएको मानव निर्मित समस्या हो र यो समस्याले मान्छेले मात्रै नभइकन सम्पूर्ण प्राणी जगतलाई नै असर गरिरहेको छ। जस्तो उदाहरणको लागि यिनले गर्दाखेरि यो प्रदूषणले गर्दा अम्ल वर्षा हुन्छ, माटोको क्वालिटी बिग्रिन्छ, अरू जनावरहरूलाई पनि असर गर्छ, कयौँ जीवजन्तुहरू लोप भएर गइसके होइन। त्यही भएर यो विशेष गरी चाहिँ यो धुवाँ इनर्जी प्रड्युस गर्ने क्रममा चाहिँ जस्तो सवारी साधन भयो, कल कारखानाहरू भयो, यीबाट निस्किने जुन प्रदूषक तत्त्व यिनीहरूले नै असर गर्ने हो। र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर कतिपय पश्चिमा देशहरूले त्यसमा इम्प्लिमेन्ट पनि गरिसके। क्लिन इनर्जीको कन्सेप्ट छ, जस्तो विन्ड मिल भयो, सोलर इनर्जी भयो होइन, यतातिर ध्यान दियो भने पनि एउटा प्रदूषण कम हुने भयो। अब अरू अरू पक्षहरू भनेको चाहिँ हाम्रै कन्टेक्समा पनि जस्तो काठमाडौँमा के पब्लिक ट्रान्सपोर्ट राम्रो छैन, सबैजना व्यक्तिगत सवारी साधन चलाउन बाध्य छन्, त्यो भएपछि धेरै सवारी साधन भएपछि प्रदूषण पनि धेरै हुने भयो, चाप छ होइन।
सवारी साधनको अत्याधिक चाप छ नि, जामबाट पनि त्यो पुष्टि हुन्छ होइन?
हजुर हजुर, त्यो पब्लिक ट्रान्सपोर्टलाई राम्रो बनाउने अथवा यो डिजेल पेट्रोलबाट भन्दा चाहिँ बिजुलीबाट चल्ने सवारी साधनहरू चलाउने यतातिर ध्यान दिन सक्यो भने पनि केही हदसम्म चाहिँ यसलाई कन्ट्रोल गर्न सकिने भयो। र यो कुरा चाहिँ त्यही भएर सरकार नीति निकायबाट नै पहल कदमी सुरु हुनुपर्छ कन्ट्रोललाई। तर त्यो भएर चाहिँ हाम्रो पब्लिकको पनि रेस्पोन्सिबिलिटी छैन भन्ने कुरो चाहिँ होइन, हाम्रो पनि जिम्मेवारी छ। जस्तो हामी जाडो महिनामा प्लास्टिक बालिदिन्छौँ, आगो ताप्नु भनेर चाहिँ फोहोरहरू बाल्छौँ होइन, अनि त्यसले गर्दाखेरि पनि प्रदूषण बढिरहेको छ।
हो।
हालसालै अब जङ्गलमा कति 400-500 जङ्गलमा चाहिँ आगो लगाएर छोडिदिइसकेको छ।
टढेरो लाग्ने क्रम छ।
अब त्यो चाहिँ कतिपय दुर्घटनावश भयो होला, धेरै जसो त मान्छेले नै गरे हो, सानो लालचले गर्दाखेरि दाउरा पाइन्छ, घाँस पलाउँछ, मल पाइन्छ भन्ने हिसाबले।
हो।
तर त्यसले कति क्षति पारिरहेको छ भन्ने कुरा उनीहरूले नबुझेको हो। कतिपयलाई बुझाउन पनि आवश्यक छ यो कुराहरू।
घरकै फोहोर पनि त हामी फोहोरको गाडीमा हाल्नुको सट्टा जलाएर चाहिँ नष्ट गर्न चाहन्छौँ होइन, त्यस्तो बानी त छ नि।
जला त्यही त। हजुर हजुर
हजुर, अब हुन त प्रदूषण यति बेला देशभरि नै बढी छ, तर काठमाडौँमा चाहिँ अत्याधिक नै छ।
हजुर
कहिले त तोकिएको मापदण्डभन्दा 5 गुणा बढी त यति बेलै छ। अस्ति शनिबार आइतबार त झन् अति व्यापक नै थियो, 9 गुणासम्म बढी भएको थियो। यो काठमाडौँमा नै अलिक बढी हुनुको कारण चाहिँ के हो? यो यसको भौगोलिक अवस्था पनि एउटा कारक हो भन्छ नि त।
हजुर, भौगोलिक अवस्था एउटा भयो, त्यो छँदैछ। अर्को चाहिँ एकदम जनघनत्व बढी भएको ठाउँ भयो। सवारी साधन पनि नेपालमा सबभन्दा धेरै चल्ने ठाउँ पनि काठमाडौँ नै भयो। यी सबै कारणले होला, किन काठमाडौँ त एउटा भ्याली हो, एउटा कचौरा जस्तो छ होइन। यहाँ चाहिँ राम्रोसँग हावा नचलिकन चाहिँ यहाँको प्रदूषण चाहिँ बाहिर उडेर जाँदैन भनेपछि यहीँ थिग्रिएर रहिरहन्छ।
काठमाडौँको प्रदूषण बाहिर खुल्ला आकाशमा उड्नलाई चाहिँ ठुलै हावा चल्नुपर्छ।
हावा चल्नुपर्छ। हजुर हजुर हजुर, यो विज्ञहरूले केही समय अगाडि पत्रिका पत्रिकामा पनि लेख्नु भएको थियो काठमाडौँको यो हावा सर्कुलेट कसरी हुन्छ भनेर होइन।
हजुर।
ती कुराहरूले पनि फरक पारिराखेको छ।
हजुर, अब यति बेला यो रुगाखोकीको समस्या देखिरहेको छ, यसलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने त? अब घरमै बसेर उपचार गर्दा पनि हुन्छ कि औषधि नै खानुपर्छ कि? यो वायु प्रदूषणका कारण देखिएको प्रभाव हो नि त, के गर्ने त?
हजुर, यो प्रदूषणले मात्रै गएर रुगाखोकी त आफै ठिक भएर जान्छ। यो प्रदूषण कम भएपछि आफै ठिक भएर जान्छ।
ए
अब त्यसलाई अलिकति सजिलो सजिलो बनाउने उपायहरू मात्रै अपनाउने, जस्तो पानीको बाफ लिने, जलकुराहरू प्रशस्त लिने, बाहिर प्रदूषित ठाउँमा जाँदाखेरि चाहिँ मास्कहरू प्रयोग गर्ने आदि गर्दाखेरि नै ठिक हुन्छ। तर दुर्भाग्यवश चाहिँ के हुन्छ भने अलिकति रुगाखोकी लाग्ने बित्तिकै हामी चाहिँ औषधि पसलमा जान्छौँ र एन्टिबायोटिक खाइहाल्छौँ, जुन चाहिँ एउटा गलत प्र्याक्टिस पनि हामी कहाँ चलिरहेको छ। त्यही भएर हामीले यो छुट्याउन जरुरी छ, यो सङ्क्रमणले गर्दाखेरि भएको हो अथवा चाहिँ प्रदूषणले गर्दाखेरि भएको हो चाहिँ छुट्याउन आवश्यक छ।
हजुर, तपाईँले भन्नुभयो जस्तै अब सामान्य रुगाखोकीमा नि एन्टिबायोटिक खाने हाम्रो प्रवृत्ति छ। हामी केही दिन पनि हामी रोगलाई चाहिँ सहन सक्दैनौँ, एन्टिबायोटिक खाएपछि निको भइहाल्छ कि भन्ने चाहिँ खासमा यो गलत पद्धति हो।
हजुर, प्रायः जसो त्यो अध्ययनहरूले के देखाएको छ भने 90% श्वास प्रश्वासको सङ्क्रमणमा चाहिँ एन्टिबायोटिक खान आवश्यक हुँदैन, त्यो आफै नै निको हुन्छ। तर हामी कहाँ चाहिँ असाध्यै एन्टिबायोटिक अथवा औषधिहरू चाहिँ मिसयुज भइराखेको हुन्छ। अलिकति रुगाखोकी लाग्ने बित्तिकै औषधि पसलमा गयो, एक दुईवटा एन्टिबायोटिक ल्यायो, खायो, त्यो गरिराखेको हुन्छ। त्यो चाहिँ गलत हो, त्यो आवश्यक नै हुँदैन धेरै जसो चाहिँ, आफै ठिक भएर जान्छ।
तपाईँ छाती रोग विशेषज्ञ, श्वास प्रश्वास सम्बन्धी पनि तपाईँ विज्ञ हुनुहुन्छ। यो रुगाखोकी लागिसकेपछि नि हामी औषधि एन्टिबायोटिक खान्छौँ, सकेसम्म एन्टिबायोटिक त यो त केमिकल पनि त हो नि, यसले असर पनि गर्छ, दीर्घकालीन समस्या निम्त्याउन पनि सक्छ।
हजुर, हो
हामी सकेसम्म नखाने र आफै घरायसी उपचार विधिबाट निको पार्नलाई कति समय लाग्छ? जस्तो अब निको नहुने हो कि भनेर आत्तिएर पनि औषधि खाने प्रवृत्ति छ नि, कति समय लाग्छ?
हो।
ठ्याक्कै रुगाखोकी लागिसकेपछि त्यसलाई कम्प्लिट निको हुन घरायसी उपचार पद्धतिले कति समय चाहिँ हामीले कुर्नुपर्छ?
त्यो यो भाइरल इन्फेक्सनहरूमा पहिला के भनाइ थियो भने तपाईँले औषधि खानुभयो भने चाहिँ निको हुनलाई 7 दिन लाग्छ, औषधि खाएन भने चाहिँ 1 हप्ता लाग्छ भनेर भन्थ्यो क्या। त्यसको अर्थ चाहिँ तपाईँले औषधि त्यो एन्टिबायोटिक्सहरू खानु र नखानु खासै भिन्नता हुँदैन, भाइरल इन्फेक्सन अथवा यो एलर्जीले गर्दाखेरि हुने समस्याहरू।
ए
तर साँच्ची नै ब्याक्टेरियल सङ्क्रमण नै छ भने त खानु पर्यो। तर त्यो डिसिजन कसले गर्ने त भन्दा चाहिँ त्यसको लागि विज्ञहरूसँग जो त्यस विषयमा पढ्नु भएको छ डाक्टर साहबहरू, उहाँसँग सल्लाह गरेर खानु पर्यो, यतिकै अन्दाजमा खानुभन्दा।
त्यसो भए कसरी थाहा पाउने त मलाई भाइरलको इन्फेक्सन भएको हो या प्रदूषण अथवा अरू अन्य कारणले हो भनेर हामीसँग केही त्यस्ता सिम्टम्सहरूका आधारमा चाहिँ हामीले छुट्याउन सक्छौँ?
प्रदूषणको चाहिँ के हुन्छ भने प्रायः जसो यो नाक चिलाउने, आँखा पोल्ने, घाँटी खसखस हुने, सामान्य खोकी लाग्ने मात्रै हुन्छ प्रदूषणले गर्दाखेरि चाहिँ। तर भाइरल इन्फेक्सन भयो भने चाहिँ के हुन्छ, जिउ असाध्यै दुख्ने होइन, छिउ आउने, रुगा खोकी लागे जस्तो लक्षणहरू आउँछ भाइरल इन्फेक्सनको चाहिँ त्यस्तो हुन्छ।
ए
तर भाइरल इन्फेक्सनमा नि एन्टिबायोटिकको कुनै भूमिका हुँदैन।
ए
ब्याक्टेरियल इन्फेक्सन भयो भने मात्रै चाहिँ एन्टिबायोटिकको भूमिका हुन्छ। त्यो कुरा चाहिँ आफूले डिसाइड गर्न सकिँदैन। त्यही भएर ज्वरो आएको छ भने चाहिँ आफ्नो चिकित्सकसँग सल्लाह परामर्श गरेर खानु चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। किन त्यो एन्टिबायोटिक भनेको त एउटा केमिकल हो, त्यसको आफ्नै इफेक्ट हुन्छ, साइड इफेक्ट हुन्छ। अनि धेरै जथाभावी युज भयो भने ती एन्टिबायोटिकले नै पछि काम गर्न छोड्छ, जसो चाहिँ हामी एन्टिबायोटिक रेजिस्टेन्स भन्छौँ होइन। चाहिएको बेलामा चाहिँ फेरि त्यसले काम गरेन भने फेरि अप्ठ्यारो पनि पार्न सक्छ नि।
अब यो जस्तो खोकी, रुगा खोकी त एउटा समस्या भइहाल्यो होइन, अब दीर्घकालीन समस्याहरू पनि त हुन्छ, दम लाग्ने कुरा, श्वास रगतमा असर गर्ने कुरा भनेर भन्नुभयो, यो चाहिँ कसरी थाहा हुन्छ? अहिले हामीले मलाई दीर्घकालीन समस्या हुन्छ भनेर थाहा हुँदैन, यसबाट बच्नलाई के गर्ने त?
दमबाट बच्न त अब यो प्रदूषण नै एक त कम हुनु पर्यो एउटा चाहिँ होइन, जुन हामीले प्रदूषणको बारेमा कुरा गरिरहेको हिसाबले चाहिँ। अर्को चाहिँ कस्तो हुन्छ भने घरभित्रै हुने प्रदूषण हुन्छ कि। विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार वर्षेनी लगभग 29-30 लाख मानिसहरू चाहिँ घरभित्र हुने प्रदूषणले कारणले चाहिँ मृत्युवरण गर्नु परिरहेको अवस्था छ होइन।
जस्तो कारक के के हुन्छ घरभित्रै?
त्यसको कारणहरू चाहिँ विशेष गरी अब गाउँघरमा बढी हुन्छ त्यो चाहिँ, किन हामी गाउँघरमा चाहिँ सहरमा जस्तो भेन्टिलेसन राम्रो भएको घर हुँदैन, बन्द खालको कोठाहरू हुन्छ, त्यसमा चाहिँ खाना दाउराबाट पकाउनुहुन्छ, गुइठाबाट पकाउनुहुन्छ, ती धुवाहरू त्यहाँ बसिरहन्छ र त्यो सास फेर्दाखेरि हरेक पटक चाहिँ आफ्नो श्वास प्रश्वास प्रणालीमा चाहिँ त्यो जान्छ होइन।
हजुर।
त्यो सबभन्दा प्रमुख कारण चाहिँ त्यो हो। अर्को चाहिँ धुम्रपानको कुराहरू हुन्छ होइन, धुम्रपान गर्ने चलन पनि निकै प्रचलित छ गाउँघरमा, बिँडी चुरोट होइन, हुक्का यी गरी यसले गर्दाखेरि चाहिँ विशेष गरी बालबालिकाहरू जो घरभित्रै बस्छन्, आफ्नो आमासँग बसिरहेका हुन्छन् र खाना पकाउने भनेको प्रायः जसो आमाले नै पकाउनुहुन्छ, उहाँहरूलाई चाहिँ बढी असर गरिरहेको हुन्छ।
हो।
यो इन्डोर पल्युसन भन्छौँ हामी। र सहरी क्षेत्रहरूमा चाहिँ अब इन्डोर पल्युसन त्यो ग्यासबाट पनि अलिअलि हुनसक्छ, ग्यासबाट जुन भेन्टिलेसन छैन, क्लोज रुम छैन, ग्यासको पनि पल्युसन हुन्छ। साथसाथै अब यो केमिकल पर्फ्युमहरू युज गर्छौँ हामी होइन, रुम फ्रेसनर भनेर युज गर्छौँ, तिनीहरूले धुप बाल्छौँ, यिनीहरूले गर्दाखेरि पनि इन्डोर पल्युसन चाहिँ बढिरहेको हुन्छ।
हो। यो तपाईँले भन्नुभयो जस्तै अब गाउँघरमा त बाध्यता पनि हो, दाउरा चाहिँ हाम्रो आगोको लागि खाना पकाउनका लागि प्रमुख उपाय नै दाउरा हो।
हजुर
पछिल्लो समय गाउँघरतिर पनि अन्य गोबर ग्यास अन्य विकल्प त छन्, तर ग्यासमै चाहिँ सबैको पहुँच नहुन सक्छ।
हजुर
तर दाउरा त हानिकारक रहेछ नि होइन?
हजुर,
र आजकल त रेस्टुरेन्टहरूमा पनि दाउराको खाना भनेर एउटा प्रचलित छ। यसलाई कसरी विस्थापन गर्ने, यसको विकल्पहरू के हुन सक्छ?
त्यही त, दाउरा खाना मिठो हुन्छ भन्ने प्रचलन चाहिँ छ। दाउरा बाल्नु आफैमा हानिकारक त भएन, तर धुवाले हानिकारक गर्ने भयो। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ एउटा त्यहाँको स्थानीय निकाय अथवा सरकारी लेभलबाटै हुनुपर्छ। गाउँका गरिब मान्छेले र तिमीले दाउरा नबाल, यसले तिमीलाई हानि गर्छ भनेर उनीहरूले दाउरा बाल्न त छोड्दैनन्।
जस्तो दाउराभन्दा बेटर चाहिँ ग्यास हो।
ग्यास बेटर चाहिँ ग्यास भयो।
ए
हजुर, ग्यास भयो। दाउरा बाल्दाखेरि पनि त सुधारिएको चुलोहरू छ अहिले त होइन, गाउँ गाउँमा अलि सस्तो मूल्यमा त्यो चाहिँ बाँडिदिन सक्यो भने पनि त केही प्रभावकारिता त बढ्छ।
हजुर हो।
कमसेकम आउने पुस्ताले, अहिलेको पुस्ताले यसले दुःख पाए पनि आउने पुस्ताले त्यो दुःख पाउँदैन थियो नि। त्यो हिसाबले चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो धेरैलाई जानकारी नभएको कुरा हुनसक्छ, तपाईँले जोड्नुभयो हामीले रुम फ्रेसनर युज गर्छौँ, पर्फ्युम युज गर्छौँ, यो पनि अलिकति श्वास प्रश्वासका लागि चाहिँ हानिकारक छ।
हजुर हजुर, किन त्यसमा त्यो जुन रसायन प्रयोग हुन्छ, केमिकल्सहरू प्रयोग हुन्छ, केही अध्ययनहरू पनि भएको छ होइन, त्यस्ताले चाहिँ असर गर्छ भन्ने चाहिँ छ। किनभने फेरि लङ टर्ममा कसरी असर गर्छ भन्ने कुरो त त्यस्तै युज गर्ने मान्छे लामो समयसम्म अध्ययन नगरिकन थाहा हुँदैन। तर हामीले पनि यो डे टु डे लाइफमा यो प्र्याक्टिस गर्दाखेरि त्यस्तो चलाउँदाखेरि चाहिँ आफूलाई एलर्जी भएको, श्वास प्रश्वासको समस्या छ भने त्यसले बढाएको कम्प्लेन लिएर आउनुहुन्छ कि त्यो भएर यसै समस्या चाहिँ गर्न सक्छ, सबैले गर्छ भन्ने चाहिँ होइन, त गर्ने सम्भावना रिस्कको कुरा भयो, रिस्क चाहिँ गर्छ हुन्छ यसको।
हामी अन्त्यमा छौँ। अब यति बेला अत्यावश्यक बाहेक ननिस्कन त भनिएको छ, तर सेवाहरू सुचारू नै छन् होइन, काममा निस्कनुपर्छ, अरू अन्य कामका लागि पनि घर बाहिर निस्कनै पर्ने बाध्यता छ। कसरी निस्कने, कसरी सावधानी अपनाउने, यो जानकारी दिनुहोस् न।
बाहिर अब प्रदूषण त छ नै, अब काम पनि गर्नै पर्यो, घरभित्र थुनेर बसेर पनि समाधान त हुँदैन, किन यो त अहिलेको एक दुई दिनको समस्या होइन, अहिले त बढाए मात्रै त हो, न त प्रदूषण त छँदैछ। त्यो र बाहिर निस्किँदा सकेसम्म चाहिँ यो हिजो आज के हामी कहाँ ट्रेन पनि छ, बिहान मर्निङ वाक जाने, बिहानी पख चाहिँ काठमाडौँको प्रदूषण बढी हुन्छ, सकेसम्म बिहान मर्निङ वाक बाहिर नगइकन इन्डोर घरभित्रै गर्ने खालको एक्सर्साइज गर्ने, अथवा जाँदाखेरि चाहिँ मास्क, राम्रो खालको मास्क लगाएर जाने।
हो,
दिउँसो पनि के हो सवारी साधनको चाप बढ्छ, अनि त्यो जाँदाखेरि सडकहरूमा जाँदाखेरि चाहिँ प्रदूषण बढी भएको हुनाले अलि राम्रो खालको मास्क प्रयोग गरेर जानु पर्यो। त्यही बाहेक त्यो बाहेक अरू धेरै उपायहरू चाहिँ यसमा देखिँदैन।
मास्क प्रयोग नै यसको पहिलो र अनिवार्य उपाय हो।
मास्क नै हजुर, तर त्यो मास्कले फेरि 100% जोगाउँछ भन्ने त होइन, केही हदसम्म त्यसले जो प्रदूषणको असरबाट चाहिँ जोगाउन मद्दत गर्छ।
तपाईँले भन्नुभयो जस्तै यति बेला शारीरिक एक्सर्साइज, फ्रेस हावा खाने बहानामा चाहिँ अझ भन्ने अरे त हामी स्वस्थ हावा खान बाहिर हिँड्नुपर्छ भनिन्छ र त्यसको लागि बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाक गर्ने चाहिँ त्यो त पुरानै चलन हो नि होइन?
हजुर हजुर, हो हजुर, हो।
र विज्ञहरूले यो राम्रो होइन भन्नुहुन्छ। यो नोजको लेभलमा यति बेला त प्रदूषण धेरै भएर त अलि बढी चर्चा भएको छ, तर काठमाडौँमा प्रदूषण त अन्य समयको पनि समस्या हो। बिहान बेलुका मर्निङ वाक, इभिनिङ वाक हानिकारक हो।
विशेष गरी चाहिँ यो यस्तो मौसम जुन पानी पर्दैन होइन, राम्रोसँग हावा चलेको हुँदैन, यस्तो बेलामा चाहिँ प्रदूषण चाहिँ के हो, जति चिसो भयो त्यति तल थिक्रेर आउँछ। बिहानीको हावा त बिहान त चिसो हुन्छ, त्यो प्रदूषणको असर चाहिँ बढी देखिन्छ, विशेष जाडो र यो मौसमहरूमा। अब वर्षायाममा चाहिँ त्यति फरक पर्दैन, किन हामी कहाँ काठमाडौँमा चाहिँ राम्रो पक्ष भने दिनौँ जस्तो वर्षा भइरहेको हुन्छ, त्यसमा चाहिँ जान सकिन्छ। र फ्रेस हावा त काठमाडौँमा खाने ठाउँ त छैन जस्तो लाग्छ, हिमालय चढ्नुपर्छ है जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए जो शारीरिक कसरत गर्न चाहन्छन् उनीहरूलाई चाहिँ आवश्यकता पनि छ, एक्सर्साइज पनि त शरीरको आवश्यकता हो।
आवश्यकता भयो।
त्यस्ता व्यक्तिका लागि चाहिँ कुन समय चाहिँ बाहिर निस्कन उपयुक्त हो त?
विशेष गरी चाहिँ 12 अब प्रायः जसो काम गर्ने मान्छे हुनुहुन्छ, त्यो वातावरणको हिसाबले त 12-1 बजेको समयलाई उपयुक्त मानिन्छ। त्यसमा अलिक प्रदूषण पनि कम हुन्छ, गाडीको चाप पनि कम हुन्छ। सबै 12-1 बजे एक्सर्साइज गर्ने टाइम त धेरैको हुँदैन। त्यही भएर घरभित्रै बसेर बिहान बिहान बेलुका आफ्नो हिसाबले व्यायामहरू गर्न सकिन्छ, योगा गर्ने, इन्डोर एक्सर्साइजहरू गर्न मिलिहाल्छ।
योगाहरू गर्ने होइन? हजुर, हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूले पनि यहाँसम्म आएर केही कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्वास प्रश्वास तथा छाती रोग विशेषज्ञ डाक्टर रवि महत। एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।